सबैलाई नमस्कार। हाम्रो यो खेतीपातीको सिजनमा अब बिस्तारै मौसमले पनि साथ दिँदैछ भनौँ। हिजो मात्र धेरै महिनापछि चाहिँ एकदमै राम्रो पानी परेर किसानहरूको मर्मलाई केही राहत दिने र अब नयाँ लगाउनु पर्ने बाली नालीहरूमा चाहिँ धेरै राहत हुने भएको छ। जसकारण प्रकृतिले पनि अबको दिनहरूमा साथ दिइरहेको छ भने हाम्रो यस जोराइलको प्रसिद्ध बासमती उत्पादनमा पनि यस्तै प्रकृतिले साथ दिने हो भने चाहिँ एकदमै राम्रो हुन्छ, उत्पादन राम्रो हुन्छ। नेपालकै प्रसिद्ध जोराइलको एकदम विशेषता नै भनौँ, बासमती धानको लागि प्रसिद्ध ठाउँ हो, जसमा चाहिँ यहाँका किसानहरूले चाहिँ एकदमै राम्रो उब्जनी गरेर त्यसबाट केही मात्रामा भए पनि लाभ उठाउनु भएको छ भने तैपनि अझै पनि उचित चाहिँ त्यसको बजार व्यवस्थापन नहुँदा चाहिँ किसानमा केही मार्का त पर्छ। बिचौलियाहरूले चाहिँ केही बढी फाइदा उठाउने हुन्छ भने अबका दिनहरूमा चाहिँ किसानहरूको मार्कालाई पनि यहाँको स्थानीय सरकारले बुझिदिएको भए एकदमै राम्रो हुन्थ्यो गाइज। हेर्नुहोस् हाम्रो पछाडिको सिन, आज मौसम अलि सफा भएको कारणले पछाडिको सिन पनि एकदमै राम्रो छ हाम्रो यो एरियाको। हेर्नुहोस् त कति सुन्दर ठाउँ, एकदमै राम्रो ठाउँ, पातलो बस्ती, सुन्दर बोट बिरुवाले भरिपूर्ण ठाउँ अनि यहाँको रमाइलो बसाइ हाम्रो यस्तै दिनचर्याहरू बितिरहेको छ गाइज। यस्तै हो, हजुरहरूको साथ सपोर्ट मायाले चाहिँ केही गर्ने आश लाग्छ। हजुरहरूले मेरो युट्युब च्यानललाई एकदमै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जो जति भिडियो हेर्दै हुनुहुन्छ सबैलाई धेरै धेरै मायाका साथै सबैले लाइक र नोटिफिकेसन अन गरेर बेल आइकन दबाइदिनु होला। त्यहाँ रहेको रातो सब्सक्राइब बटनमा थिचिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद।